हेलो, नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हुनुहुन्छ टेक्निकल ब्रदर्स च्यानल। र आजको हाम्रो भिडियो भनेको चाहिँ बेस्ट फोन अन्डर 25,000को भिडियो रहेको छ। र यो भिडियोमा चाहिँ हामीले 20देखि 25को रेन्जमा नेपाल मार्केटमा लन्च भएका मोडलहरूलाई लिएर सेलेक्ट गरेर त्यो मध्येको टप 5 फोनलाई चाहिँ हामीले सेलेक्ट गरेका छौँ। र आज हामी यो टप 5 फोनको बारेमा तपाईँहरूलाई सर्ट इन्फर्मेसन दिन गइरहेको छौँ। आउनुहोस्, सुरु गरौँ। नम्बर वानमा चाहिँ मैले स्यामसङको स्यामसङ M15 5G भन्ने मोडल राखेको छु। स्यामसङ M15 5G को कुरा गर्नुपर्दा चाहिँ यो नेपाल मार्केटमा एउटै भेरिएन्ट आउँछ, जुन चाहिँ 6 GB RAM 128 GB variant। यसको चाहिँ प्राइस हेर्ने भने 26,000 यसको प्राइस रहेको छ। स्यामसङ M15 5Gमा चाहिँ हामीले 6.5 इन्चको चाहिँ FHD प्लसको एमोलेड डिस्प्ले पाउँछौँ, 90 हर्जको रिफ्रेस रेट पनि पाउँछौँ हामीले यो फोनमा चाहिँ। र 6000 एमएचको ब्याट्री पाउँछौँ हामीले यो फोनमा, जुन चाहिँ एकदमै ह्युज ब्याट्री ब्याकअप भन्न सक्छौँ हामीले। अनि यसमा चाहिँ हामीले 25 वाटको चाहिँ फास्ट चार्जिङ सपोर्ट गर्छ यो फोनले चाहिँ। र यसमा हामीले Android 14 out of the box पाउँछौँ र 4 इयर्सको मेजर अपग्रेड र सेक्युरिटी प्याच अपग्रेड पाउँछौँ, जुन कुरा चाहिँ एकदमै राम्रो बनाउँछ स्यामसङलाई। र युआई वाइज पनि एकदमै राम्रो छ स्यामसङको, no extra application, no bloatware होइन। डाइमेन्सिटी 6100 प्लस भन्ने प्रोसेसर रहेको छ, 5G processor हो, त्यो कारणले गर्दाखेरि चाहिँ पर्फर्मेन्स वाइज चाहिँ एकदमै राम्रो मैले चाहिँ यो फोनलाई भन्न सक्छु। र क्यामेराको कुरा गर्दा स्यामसङ जहिले पनि अगाडि देखिन्छ र यसमा चाहिँ हामीले 50 मेगापिक्सलको मेन सेन्सर, 5 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको डेप्थ सेन्सर पाउँछौँ। र फ्रन्टमा चाहिँ हामीले 13 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ। र क्यामेरा क्वालिटी वाइज हेर्ने हो भने चाहिँ अरू ब्रान्डको कम्पेयरमा चाहिँ सबैभन्दा बेस्ट क्यामेरा क्वालिटी भएको फोन मैले यसलाई भन्न सक्छु। यसको जुन आउटपुट एकदमै राम्रो छ। यो फोनमा चाहिँ हामीले सेन्सरको कुरा गर्नुपर्दा चाहिँ साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर पाउँछौँ, जाइरो, प्रक्सिमिटी, एसेलेरोमिटर सबै सेन्सरहरू पाउँछौँ। र कलरको अप्सन भनेको जम्मा दुईवटा कलर अप्सन रहेको छ, एउटा रहेको छ ग्रे, अर्को रहेको छ ब्लू। र यो फोन चाहिँ नेपाल मार्केटमा तपाईँले इजिली लिन सक्नुहुन्छ। अब कुरा गर्छौँ हामी चाहिँ नम्बर सेकेन्डको, जुन चाहिँ रहेको छ अनर X7C भन्ने मोडल। अनर X7C को कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ नेपाल मार्केटमा एउटै भेरिएन्टमा मोडल आउँछ, जुन चाहिँ 8 GB RAM 256 GB variant रहेको छ र यो चाहिँ 25,000को फोन रहेको छ। 6000 एमएचको म्यासिभ ब्याट्री पाउँछौँ, 35 वाटको चाहिँ वायर्ड फास्ट चार्जिङ पाउँछौँ र यसमा चाहिँ हामीले ड्युल स्टेरियो स्पिकर पाउँछौँ। यसमा चाहिँ हामीले ब्याकमा भनेको 108 मेगापिक्सलको मेन सेन्सर र 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ भने र फ्रन्टमा चाहिँ हामीले 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ। यो फोनमा चाहिँ हामीले Android 14 out of the box पाउँछौँ भने जाइरो, प्रक्सिमिटी, एसेलेरोमिटर सबै सेन्सरहरू पाउँछौँ। फिङ्गरप्रिन्ट चाहिँ हामीले साइड माउन्टेड पाउँछौँ। यो फोनमा चाहिँ हामीले स्न्यापड्रागन 685 भन्ने प्रोसेसर पाउँछौँ, जुन चाहिँ 4G processor हो र यसमा चाहिँ 5G चाहिँ सपोर्ट गर्दैन, वाइफाई मात्र 5G चल्छ, तपाईँको नेटवर्क चाहिँ 4G मात्र सपोर्ट गर्छ, जुन चाहिँ पर्फर्मेन्स चाहिँ राम्रै छ। डिजाइन वाइज चाहिँ एकदमै राम्रो डिजाइन पाउँछौँ, गुड लुकिङ छ। ब्याकमा हामीले लेदर फिनिसमा पाउँछौँ, जुन चाहिँ ग्रिन कलरमा चाहिँ लेदर फिनिस आउँछ र यसमा तपाईँको ब्ल्याक अझ यसबाट व्हाइट कलर पनि आउँछ। यसमा चाहिँ हामीले 6.67 इन्चको चाहिँ FHD प्लसको IPS display पाउँछौँ भने यसमा चाहिँ 120 हर्जको रिफ्रेस पनि पाउँछौँ, जुन कारणले गर्दाखेरि टच रेस्पोन्स पनि एकदमै राम्रो बनाउँछ यो फोनको चाहिँ। ओभरअलली हेर्दाखेरि यो फोन एउटा गुड भ्याल्यु फर मनी टाइपको फोन रहेको छ। अब कुरा गरौँ नम्बर थर्डको, जुन चाहिँ रेडमीको नोट 13 भन्ने मोडललाई मैले राखेको छु। रेडमी नोट 13को कुरा गर्नुपर्दा चाहिँ यो अलिकति अगाडि आएको मोडल हो, तर यो चाहिँ अहिलेसम्म पनि 25,000को रेन्जमा चाहिँ एउटा बेस्ट फोनको लिस्टमा चाहिँ परिरहेको छ। 6 GB RAM 128 GB भेरिएन्टको 25,000 price रहेको छ। 8 GB RAM 256 GB भेरिएन्टको चाहिँ 28,000 प्राइस रहेको छ। यो दुवै भेरिएन्टको स्पेक्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 6.67 इन्चको FHD प्लसको एमोलेड डिस्प्ले पाउँछौँ, जुन चाहिँ 120 हर्जको रिफ्रेस रेट पाउँछौँ। इन डिस्प्ले फिङ्गरप्रिन्ट पाउँछौँ हामीले यो फोनमा, 5000 एमएचको ब्याट्री पनि पाउँछौँ, 33 वाटको फास्ट चार्जिङ पाउँछौँ हामीले, ड्युल स्टेरियो स्पिकर पाउँछौँ, तलमाथि स्पिकर रहेको छ, जाइरो, प्रक्सिमिटी, एसेलेरोमिटर सबै सेन्सर्सहरू पनि पाउँछौँ हामीले यो फोनमा चाहिँ। र यो फोनमा चाहिँ हामीले Android 13 out of the box पाउँछौँ, जुन चाहिँ अपग्रेड चाहिँ 2 वर्षको अपग्रेड आउँछ, जुन चाहिँ सफ्टवेयर वाइज चाहिँ अलिकति पछाडि देखिन्छ। र युआईको कुरा गर्नुपर्दा चाहिँ अलिकति एक्स्ट्रा एप्लिकेसनहरू चाहिँ बढी देखिन्छ हामीले रेडमीको फोनहरूमा चाहिँ। डिजाइन वाइज पनि एकदम प्रिमियम डिजाइनको फोन रहेको छ, ब्ल्याकमा ग्लसी डिजाइन आउँछ यो फोनमा चाहिँ। र ब्याकको क्यामेरा पनि 108 मेगापिक्सलको मेन सेन्सर रहेको छ, 5 मेगापिक्सलको अल्ट्रा वाइड आउँछ यसमा र 2 मेगापिक्सलको डेप्थ सेन्सर आउँछ भने फ्रन्टमा चाहिँ हामीले 13 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ। रेडमी नोट 13 4Gमा चाहिँ हामीले चारवटा कलर अप्सन पाउँछौँ, एउटा रहेको छ ग्रिन कलर, अर्को रहेको छ ब्ल्याक, अनि अर्को रहेको छ ब्लू, अनि अर्को रहेको छ सनसेट अरेन्ज भन्ने कलर रहेको छ। नर्मल्ली यो चारवटै कलर तपाईँले मार्केटमा पाउन सक्नुहुन्छ। अब कुरा गरौँ नम्बर फोरको, जुन चाहिँ रियलमीको रियलमी 12X 5G भन्ने मोडल राखेको छु। नम्बर फोरमा मैले रियलमी 12Xलाई राख्नु कारण चाहिँ एउटा मेन हाइलाइटिङ पोइन्ट यसको 5G phone रहेको छ, जुन चाहिँ बजेट रेन्जमा चाहिँ 5G फोनहरू अलिकति गाह्रो छ पाउनलाई नेपाल मार्केटमा अहिले हेर्ने हो भने चाहिँ। फोनको स्पेसको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले 6 GB RAM 120 GB variant पाउँछौँ, जुन चाहिँ प्राइस हेर्नु 25,000 प्राइस रहेको छ भने यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले 6.7 इन्चको चाहिँ FHD प्लसको 120 हर्जको IPS display पाउँछौँ भने यो फोनमा चाहिँ हामीले 5000 एमएचको ब्याट्री पाउँछौँ र 45 वाटको चाहिँ फास्ट चार्जिङ पनि पाउँछौँ। यसमा चाहिँ हामीले Android 14 out of the box पाउँछौँ, जुन कुरालाई एकदमै राम्रो छ र 2 वर्षको अपग्रेड पनि पाउँछौँ हामीले यो फोनमा। यसमा चाहिँ हामीले जाइरो, प्रक्सिमिटी, एक्सेलेरोमिटर सबै सेन्सरहरू पाउँछौँ। फिङ्गरप्रिन्ट हामीले साइड माउन्टेड फिङ्गरप्रिन्ट पाउँछौँ भने यो फोनको क्यामेराको कुरा गर्दा यसमा चाहिँ हामीले ब्याकमा 50 मेगापिक्सलको मेन सेन्सर र 2 मेगापिक्सलको डेप्थ सेन्सर पाउँछौँ र फ्रन्टमा हेर्ने भने चाहिँ हामीले 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ। यो फोनमा चाहिँ हामीले डाइमेन्सिटी 6100 प्लसको प्रोसेसर युज गरेको पाउँछौँ, जुन चाहिँ एउटा बजेट रेन्जको लागि चाहिँ राम्रो प्रोसेसर भन्न सक्छौँ हामीले। एउटा क्यापेबल प्रोसेसर हो, 5G पनि सपोर्ट गर्छ। Realme 12X मा चाहिँ हामीले दुईवटा कलर अप्सन पाउँछौँ, एउटा चाहिँ रहेको छ ग्रिन, अर्को रहेको छ ब्ल्याक। र तपाईँले यो Realme 12X चाहिँ नेपाल मार्केटमा इजिली किन्न सक्नुहुन्छ। यो न्यू मोडल पनि हो र इजिली अभाइलेबल पनि छ। अब कुरा गरौँ नम्बर 5को। नम्बर 5मा चाहिँ मैले ओप्पोको A3 भन्ने मोडल राखेको छु। ओप्पो A3 मा चाहिँ हामीले दुईवटा भेरिएन्ट पाउँछौँ, तर मैले चाहिँ यसको लो भेरिएन्टलाई मात्र लिएको छु, किनभने दुईवटा भेरिएन्टको प्राइस ग्याप धेरै छ। A3 को 6 GB RAM 120 GB भेरिएन्टको हेर्ने भने चाहिँ 23,000 रहेको छ भने 8 GB RAM 256 GB variant हेर्ने हो भने चाहिँ 28,000 प्राइस रहेको, जुन चाहिँ 5,000 प्राइसको ग्याप रहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ 6/128लाई चाहिँ एउटा भ्याल्यु फर मनी टाइपको फोन देखेर चाहिँ यसलाई सेलेक्ट गरेको छु। ओप्पो A3 को कुरा गर्ने हो भने चाहिँ मेन हाइलाइटिङ पोइन्ट चाहिँ यो फोनको ड्युरेबिलिटी हो। एकदमै राम्रो ड्युरेबल फोन रहेको छ यो चाहिँ। ड्रप टेस्टहरू एकदमै धेरै पास गरेको छ, मिलिट्री ड्रप टेस्टहरू पनि यसले पास गरेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ ड्युरेबिलिटी चाहिँ एकदमै राम्रो छ र मेन हाइलाइटिङ पोइन्ट पनि यसको ड्युरेबिलिटी रहेको छ। र पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 6S 4G Gen 1 भन्ने प्रोसेसर पाउँछ, जुन चाहिँ एउटा क्यापेबल प्रोसेसर हो। यो प्राइस सेगमेन्टको लागि एउटा राम्रै प्रोसेसर भन्न सक्छौँ हामीले। यो कम्पेयर चाहिँ स्न्यापड्रागन 685, 680 रहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ पर्फर्मेन्स वाइज राम्रै पर्फर्मेन्स भएको फोन रहेको छ र ड्युरेबिलिटी राम्रो रहेको छ। क्यामेरामा ब्याकमा हामीले 50 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ र 2 मेगापिक्सलको डेप्थ सेन्सर पाउँछौँ भने र फ्रन्टमा चाहिँ हामीले 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ। यो फोनमा चाहिँ हामीले 5100 एमएचको ह्युज ब्याट्री पाउँछौँ विथ 45 वाटको चाहिँ फास्ट चार्जिङ सपोर्ट, जसले गर्दाखेरि चाहिँ चार्ज पनि क्विक हुन्छ र चार्ज पनि राम्रो टिक्छ। यो फोनमा चाहिँ हामीले Android 14 out of the box पाउँछौँ र 2 इयर्सको चाहिँ मेजर अपग्रेडको प्रमिस पनि पाउँछौँ। यसमा चाहिँ हामीले तिनवटा कलरको अप्सन पाउँछौँ, एउटा रहेको छ ब्ल्याक, अर्को रहेको छ पर्पल, अर्को रहेको छ व्हाइट। यो रहेको छ आज चाहिँ हाम्रो टप 5 फोन अन्डर 25,000को रेन्जमा चाहिँ, जुन चाहिँ नेपाल मार्केटमा इजिली अभाइलेबल हुने फोनहरू रहेका छन् यिनीहरू चाहिँ। र तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। हस्त धन्यवाद।